2080 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले गरेको सुरक्षा जाँचको विषयलाई लिएर अध्यागमनका कर्मचारी र प्रहरीबीच ठूलो विवाद भयो। तर आफू मातहतका दुई निकायबीच क्षेत्राधिकारको विषयमा भएको विवादले काम नै प्रभावित हुँदा पनि गृह मन्त्रालयले समन्वय गरेन। अहिले अध्यागमन हुँदै भिजिट भिसामा जानेहरूसँग घुस लिएर पठाइने गरेको गम्भीर आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिएको छ। गृह मन्त्रालयका उच्च तहका कर्मचारीदेखि मन्त्रीसम्म अनुसन्धानको घेरामा छन्। तर अख्तियार जस्तो अधिकार सम्पन्न निकायको अनुसन्धान नटुङ्गिँदै सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा अर्को छानबिन समिति गठन गरेको छ। एक त बैरागी आफै विवादित पृष्ठभूमिका, अर्को त्यस समितिले प्राप्त गरेको 9 बुँदे क्षेत्राधिकारमा विमानस्थलमा भइरहेको अपराधमा संलग्नलाई कारबाही गर्ने तोकिएको छैन। समितिले मानव तस्करी, सङ्गठित अपराध, अन्तर्देशीय अपराधमा केन्द्रित रहेर छानबिन गर्न सक्ने अधिकार समेत नपाएकाले यसले के गर्छ भन्ने नै यकिन छैन। त्यसो त नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएकै बेला पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा अध्यागमन मात्रै होइन, गृह मातहतका सबै संयन्त्रको सुधारका लागि सुझाव दिन समिति बनेको थियो। पूर्व सचिवहरूदेखि प्रहरी प्रमुखहरू समेत समूहले 2081 जेठमा प्रतिवेदन बुझाएको थियो, तर त्यो प्रतिवेदनको अत्तो पत्तो छैन। एकातिर विज्ञबाट आएको प्रतिवेदन नहेर्ने अनि समितिमाथि समिति बनाउने तत्काल समितिमै रहनुभएका पूर्व सचिव शङ्कर कोइराला यसो गर्नुको अर्थ नरहेको बताउनुहुन्छ।
जुन अहिले अध्यागमनको विषय उठेको छ त्यसमा भ्रष्टाचारको विषय मात्रै उठेको छैन क्या। त्यसमा चाहिँ एउटा मानव तस्करीको विषय उठेको छ, त्यसमा सङ्गठित अपराधको विषय उठेको छ, त्यसमा उच्च तहको मान्छे नेतृत्वहरूको चाहिँ प्रश्न उठेको छ। र अहिले सरसर्ती मैले त्यो समितिको म्यान्डेट हेरेँ, 9वटा बुँदामा चाहिँ त्यसको म्यान्डेट दिया रहेछ। त्यो म्यान्डेटले त्यहाँ ती कुराहरूलाई जुन अहिले मैले भ्रष्टाचारभन्दा बाहिरका कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा बाहिरका चाहिँ एजेन्डाहरूलाई समेट्न सकेको जस्तो चाहिँ मैले अनुभूति गरेको छैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारी तथा गैर सरकारी संयन्त्र मात्रै 25 भन्दा बढी छन्। नागरिक उड्डयन प्राधिकरण, अध्यागमन, नेपाल प्रहरी, गुप्तचर, भन्सार लगायत नेपाली सेना र स्वास्थ्य सम्बन्धी संयन्त्र पनि खटिएका छन्। एयरलाइन्सका आफ्नै संयन्त्र छन्, तर ती संयन्त्रबीच सहकार्य त छैन नै, एकअर्काका असहयोगी जस्ता देखिन्छन्। अध्यागमन र भन्सारलाई प्रहरी आफ्नो क्षेत्रमा आएको मन पर्दैन। प्रहरी भने सुरक्षाका लागि सबैतिर उपस्थित जनाउँछ। सरकारी संयन्त्र बीचको यो अनबनकै कारण अहिले समग्र सुरक्षा प्रणालीमाथि नै प्रश्न उठ्ने जोखिम हुँदा पनि सरकारले संवेदनशीलता देखाइरहेको छैन। उल्टो सुरक्षाको नेतृत्व गरिरहेको गृह मन्त्रालय विमानस्थलमा भइरहेको अनियमितताको शङ्काको घेरामा छ।
गृह प्रशासनलाई सुदृढ गर्ने, गृह प्रशासनलाई चलायमान गराउने, गृह प्रशासनलाई प्रभावकारी बनाउने काम चाहिँ गृह प्रशासनको नेतृत्व जसले लिन्छ उहाँको चाहिँ प्रमुख भूमिका हुन्छ।
गृह संयन्त्रको यो कमजोरीले भिजिट भिसामा पठाइएकाको जीवनमाथि खेलबाड त गरेकै छ। आतङ्कवादी, सुन तस्कर र लागु औषध कारोबारीले पनि विमानस्थलको सुरक्षा प्रणालीलाई चुनौती दिइरहेका छन्। त्यसैले राजनीतिक दाउपेचका लागि क्षेत्राधिकार नै यकिन नभएको छानबिन समिति बनाउने भन्दा पनि अधिकार सम्पन्न निकायलाई नै निष्पक्ष अनुसन्धानको वातावरण सिर्जना गर्न पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।